ल बौद्ध नै छिरियो हामी। आमा बुवाहरू पछाडि आउँदै हुनुहुन्छ, हाम्रो डन चाहिँ अगाडि अगाडि कुदिरहेछ। पर्दैन नि त, विदेशीहरूलाई मात्रै हो टिकट, हामी स्वदेशीलाई के को टिकट पर्दैन। ल हामीले ल ल यहाँनिर यहाँबाट पनि खिच्नु न, कस्तो राम्रो हुन्छ।
फोटो खिचिदिउँ क्या। ए यस्तो अँध्यारो आउँछ फोटो दिउ।
यो त कस्तो मौसम नै एकदम राम्रो भएको छ। ल घन्टी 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 कति धेरै घन्टी चुप्प झुप्प झुन्डाएको के। ऊ माथि सर यहाँ आमा बुवा चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
ल ठिक छ।
ल यहाँ चाहिँ स्पष्ट, यहाँबाट फोटो चाहिँ खिचिदिनु पर्यो नि बुवा आमाको है, पुरा राम्रो देखिँदो रहेछ। ल हाम्रो भाउजूले चाहिँ परेवाले चारो खुवाउँदै हुनुहुन्छ। माथि माथि छरेर दिनु न, ऊ त्यसरी भुरुरुरु आउँछ। अँ हो त्यसरी बुवा भाउजूहरूले चारो खुवाउँदै हुनुहुन्छ बौद्धमा। यो चाहिँ सक्यो।
आइपुग्यो।
यो चारो दिएको ठाउँमै घुमेर आइपुगिसकिएछ। ल यहाँ सानैदेखि नानीहरूलाई चाहिँ के यो यहाँ उज्यालो निक्ल्यो।
लौ लौ
ल ल बौद्ध नि छोडियो है। अब गयौँ घुमेर, बौद्ध पनि घुमिसक्यौँ। अब हामी चाहिँ यता गाडी चढ्नलाई जाँदैछौँ। ल हामी चाहिँ बौद्ध नि घुमेर अब कहाँ जाने हो दाजु? अब कहाँ त हामी बुढा नीलकण्ठ होइन, अनि मात्रै उता धरहरा सुन्धारा सरर
अब बुढानीलकण्ठ नारायण 22 धारा।
22 तारा।
बाइसधारा होइन चन्द्रे?
हो,
मैले के भनेर कराएको अघि?
फोन गर्नु त छैन, खल्याङ छ भन्दै खिचिदिएको।
होइन त्यहाँ फोनमा बोली बोली आएको नि त, बाटो यता क्रस गरिसक्यौँ है भनेर। अनि त्यही भएर
मलाई आज गाडीले माथि जस्तो भएर मर्नु आँटेको छु।
गाडीले मात्यो अरे, अघि मलाई मात्दै थियो।
हो, शीतल भयो त अनि।
शीतल अमितै।
उमेते उमेते
ल बुढा नीलकण्ठ मन्दिर पनि आइपुगिसक्यौँ, तर घुम्न बाँकी छ। एकछिन बसेको, सबैजनाले गाडीले थकित गरायो। चन्द्रको चाहिँ झन् अघि मलाई आउँदा यस्तो भएको थियो, अहिले बसेको एकछिन रेस्ट गरेको। अब घुम्ने बिस्तारै, धेरै धेरै घुम्ने, छिटो छिटो भनेपछि यस्तै हुन्छ, ओमेते खोमेते।
छ।
ए
अन्त पैसा कति? 10-20 रुपियाँ हो।
पैसा
कोही के पापा
बुढी नीलकण्ठ, बुढा नीलकण्ठ भयो मन्दिर।
पैसा 10-20 रुपियाँ कति
यहाँ चाहिँ दान गर्नु आँट्नु भयो।
के के त लग ए नलग हो पनि के हो 10 रुपियाँ 20 रुपियाँ।
हाल्नु, म हालिदिनु। ऊ त्यहाँभित्र
लागि पर्नु।
जाउँ, उता भित्र जाउँ न। बुवाहरूले चाहिँ यहाँ पैसा राख्दै हुनुहुन्छ, आमाले पनि
खुस।
पूजा गर्दैछ। यसले पो मजाले। लु पूजा गर्ने तरिका त यो हो नि त। बुवाहरू चाहिँ भित्र जानुभयो, भाउजूहरू पनि भित्र दर्शन गर्दै हुनुहुन्छ। म चाहिँ बाहिर बाहिर बसेको। यो बाँदर चाहिँ जताको मन्दिर छ त्यता त्यतै हुनुपर्ने तिमीहरूलाई। अब भित्र लगेर फोटोहरू चाहिँ खिच्न नपाइरह्यो नि त, मैले चाहिँ बाहिरबाट लुकेर फोटो खिचिरहेको छु यहाँ मन्दिरको। भाउजूहरू चाहिँ भित्र जानुभयो।
चाहिँ माथिबाट फोटो खिचिरहेको छु, तल हुनुहुन्छ भाउजूहरू चाहिँ हेर्दै हुनुहुन्छ भित्र छिरेर। ल यहाँको मन्दिर चाहिँ यस्तो छ। श्री बुढा नीलकण्ठ मन्दिर गुठी व्यवस्थापन समिति के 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 लेखेको छ। चप्पल लाउनु भयो खै आमाहरू? अब कता जाने र? उ त्यता माथि जाउँ फोटो। ल फोटो खिच्दै हुनुहुन्छ भाउजू आमा बुवाहरू चाहिँ त्यहाँनिर। म चाहिँ गर्मी भएर यता शीतलतिर बसिरहेको छु। अनि यसो मैले पनि यसो भिडियो गरिदिएको। अब बुढा नीलकण्ठ मन्दिर पनि लगभग घुमिसक्न लाग्यौँ। अब अलिअलि फोटो खिच्ने अनि चाहिँ फर्किने हो हामी यहाँबाट। तर कता फर्किने, कता फर्किने, कता जाने, कता जाने?
लोकले त्यो जाऊ तिमी बाबुसँग उभा छिटो।
ल ल ल।
छिटो।
बुवा र आमाको फोटो खिच्दै हुनुहुन्छ भाउजू चाहिँ।